आठौँ वार्षिक साधारण सभा तथा पाँचौँ अधिवेशन यस समारोहका आदरणीय अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, कार्य समिति सञ्चालक समितिका मित्रहरू, उपसमितिका साथीहरू, पत्रकार मित्रहरू र त्यस्तै यो संस्थालाई अझ बढी प्रभावकारी, चुस्त दुरुस्त र यो जिल्लाकै अझ नमुनाको रूपमा लैजानका निम्ति आफ्नो मस्तिष्क प्रयोग गर्नका निम्ति यहाँ पाल्नुभएका सेयर सदस्य महानुभावजीहरू, म यहाँ धेरै कुराहरू नगर्दै मेरा कुराहरू मैले लेखा समितिको तर्फबाट म यहाँ प्रतिवेदन तयार गरेको छु। त्यसैले यहाँहरू समक्ष म त्यो प्रतिवेदन वाचन गर्ने अनुमति चाहन्छु। आठौँ वार्षिक साधारण सभामा लेखा समितिको तर्फबाट प्रस्तुत वार्षिक प्रतिवेदन। श्रीमान अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, सञ्चालक समिति, उपसमितिका पदाधिकारीज्यूहरू, सल्लाहकार सदस्यहरू, सेयर सदस्य महानुभावहरू, पत्रकार मित्रहरू तथा यस साधारण सभामा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा अभिवादन टक्र्याउन चाहन्छु। पुँजीवादी वर्गीय समाजमा उत्पादन र उत्पादन सम्बन्ध बीचमा विभेद हुन्छ, जसका कारण समाज धनी र गरिब वर्गमा विभाजित हुन्छ। पुँजीपति वर्गको उत्पादन साधनको अधिकांश हिस्सामा एकलौटी स्वामित्व हुँदा त्यसबाट प्राप्त हुने आम्दानीले दिनानुदिन आर्थिक वृद्धि गर्दै जानुको अतिरिक्त अर्थतन्त्रमा उनीहरूको पकड हुन्छ, त्यसबाट नाफामा वृद्धि गर्दै जान्छन्। अर्कोतर्फ गरिब वर्ग आफ्नो श्रम मात्र बेच्न र त्यसबाट प्राप्त पारिश्रमिकले जीवन निर्वाह गर्नुपर्ने र कम ज्यालामा काम गर्दा उनीहरूको दैनिकी अत्यन्त कमजोर हुन्छ। अर्को शब्दमा भन्नुपर्दा उनीहरूको श्रममा पुँजीपतिले शोषण गरेर फाइदा लिइरहेका हुन्छन्। यही आर्थिक असमानतालाई कम गर्ने हेतुले गरिब, किसान, न्यून आय भएका व्यक्तिहरूको सामाजिक र आर्थिक विकास गर्न एक आपसमा मिलेर पुँजीपतिको चर्को ब्याज र शोषणबाट मुक्ति पाउन each for all, all for each, व्यक्ति सबैका लागि र सबै व्यक्तिका लागि भन्ने मान्यताका साथ सहकारीको स्थापना भएको पाइन्छ। कुनै पनि संस्थाको साधारण सभा वा अधिवेशन एउटा भरियाले भारी बोकेर निश्चित दूरी पार गरिसकेपछि अनुभव गरेको थकाइ र लक्ष्यमा पुग्न देखा परेका समस्याको समाधान, शीतलताले थकाइबाट भएको पीडा अन्त्य गरी स्फूर्तिका साथ अगाडि बढ्न प्रेरित गर्ने चौतारी जस्तै हो, जुन कुरा हाम्रो संस्थाको लागि पनि सत्य हो। त्यसैले हाम्रो संस्थाको सातौँ साधारण सभा र चौथो महाधिवेशनपछि यहाँसम्म आइपुग्दा हामीले गरेका क्रियाकलाप संस्था र सेयर सदस्यहरूको हितमा भए वा भएनन्, हाम्रो गतिविधिले संस्थाले परिकल्पना गरेको उद्देश्य पुरा हुन सक्छन् वा सक्दैनन्, त्यसको विषयमा व्यापक छलफल गरी नयाँ सोच र उत्साहका साथ अगाडि बढ्नु नै यसको महत्त्वपूर्ण उद्देश्य हो। सेयर सदस्य महानुभावहरू, चौथो अधिवेशनले हामीलाई लेखा समिति निर्वाचित गरेदेखि नै हाम्रो बुद्धि, विवेक र क्षमताले भ्याएसम्म संस्थाको आम्दानी खर्चको आन्तरिक लेखा परीक्षण गर्ने, लेखा परीक्षणको क्रममा देखा परेका कमी कमजोरीलाई सुझाव दिँदै सुधारतर्फ उन्मुख हुन अभिप्रेरित गर्ने, सञ्चालक समिति उपसमितिको बैठकले गरेका निर्णय कार्यान्वयन भए नभएको र समितिका गतिविधिलाई ध्यानमा राखेर सल्लाह सुझाव दिने, सल्लाह सुझाव कार्यान्वयन भए नभएको विषयमा समितिमा छलफल गरी निर्क्योल गर्ने र थप योजनाका साथ अगाडि बढ्ने काम भएको छ। यस सिलसिलामा यस कार्यकालमा लेखा समितिको बैठक 16 पटक बसेको छ। समितिको बैठकपछि संस्थाको आन्तरिक लेखा परीक्षण गर्दा संस्थाका व्यवस्थापक र कर्मचारीले कडा मिहिनेतका साथ सहकारीको विधि नियम र प्रक्रियाको अधीनमा रही लेखाको सिद्धान्त अनुरूप दोहोरा लेखा प्रणालीमा आधारित चुस्त दुरुस्त रूपमा तयार पारिराखिएका सामग्री उपलब्ध गराई लेखा परीक्षणलाई सहयोग गर्नुभयो। त्यसैगरी संस्थाका कोषाध्यक्ष समेतको सहयोगले आन्तरिक लेखा परीक्षण गर्न धेरै सहज भयो। उहाँहरूको काम र सहयोगप्रति समितिको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। यस संस्थाको लेखा परीक्षण सदस्यता नम्बर 3367, पेसागत प्रमाणपत्र नम्बर 886, वर्ग ख का आर्टिस्ट अडिटर्स।
वीरेन्द्र पन्थीले गरिसक्नु भएको र त्यसको प्रतिवेदन समेत तयार भएकोले आर्थिक अवस्थाको बारेमा लेखा प्रतिवेदनबाट प्रस्तुत हुनेछ। आर्थिक अवस्थाको झलक लेखा प्रतिवेदनबाट प्रस्तुत हुनेछ भन्ने अध्यक्ष र व्यवस्थापकको प्रतिवेदनले त्यसको अन्य अवस्थाको बारेमा अवगत गराउने हुँदा लेखा समितिको आन्तरिक लेखा परीक्षण गर्दा देखा परेका कुराहरूमा सीमित रहे संस्थाको अवस्था निम्न बुँदामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। समिति र उपसमितिका बैठकहरू: सञ्चालक समिति 37 पटक, ऋण उपसमिति 35 पटक, शिक्षा उपसमिति 7 पटक, महिला विकास उपसमिति 5 पटक, सञ्चार उपसमिति 5 पटक, अनुगमन मूल्याङ्कन उपसमिति 1 पटक, कल्याण कोष उपसमिति 2 पटक, बाल विकास उपसमिति 2 पटक, कर्मचारी छनौट उपसमिति 5 पटक, खरिद उपसमिति 3 पटक र भ्रमण उपसमिति 1 पटक। यस संस्थाको लेखा दोहोरो लेखा प्रणालीमा आधारित रहेको पाइयो। संस्थामा खर्च गर्दा विनियमको परिधिभित्र रही सञ्चालक समितिको निर्णयअनुसार खर्च गर्ने गरेको, खर्चका बिल भरपाईहरू चुस्त दुरुस्त रहेको, खर्च गरिएको रकम र बिलहरू उचित समायोजनले अनियमितता भएको देखिएन, अनियमितता भएको देखिएन। सञ्चालक र अन्य उपसमितिहरूको बैठकहरू नियमित भएको र निर्णयहरू कार्यान्वयन भएको पाइयो। वार्षिक कार्ययोजना बनाई कार्यक्रम सञ्चालन गरेको, विभिन्न उपसमितिहरूले विविध कार्यक्रमको आयोजना गरी प्रभावकारी रूपमा सम्पन्न गरेको, विद्युतीय माध्यमबाट श्रेष्ठ राख्ने गरेको, मासिक बैठकमा संस्थाको आम्दानी खर्च विवरण प्रस्तुत गर्ने गरेको, जिन्सी खातामा जिन्सी सामग्रीको विवरणसहित प्रविष्टि गरिएको, संस्थामा विभिन्न सामग्री खरिद गर्दा खरिद प्रक्रिया पुरा गरी खरिद गरेको, अग्रिम आयकर संस्थाले सम्बन्धित निकायलाई समयमै भुक्तानी गरेको पाइयो। जिल्लामै ऋण लगानीमा न्यून सेवा शुल्क 0.25 अथवा 0.25 25% लिई ऋण लगानी गरेको। सबल पक्षहरू हुन् यिनीहरू। अब फेरि सुधार गर्नुपर्ने पक्षहरू। खराब कर्जा नरहे तापनि केही ऋणी सदस्यहरूले सदस्यहरूको ढिलासुस्ती रहेको देखियो। संस्थाको सेयर सदस्यको चापको आधारमा भवन तथा कार्यकक्ष साँघुरो रहेको, उत्पादनशील क्षेत्रमा कर्जा लगानी गर्नुपर्ने देखिन्छ। कार्य सम्पादन गर्न आवश्यक कर्मचारी कम देखिन्छ। संस्थाका कतिपय कार्यक्रमहरूमा सेयर सदस्यहरूको अपनत्व कम देखिन्छ। सञ्चालक समितिको बैठकमा सबै पदाधिकारी र सदस्यको उपस्थिति नियमित गर्नुपर्ने देखिन्छ। संस्थाका कार्यहरू सञ्चालन गर्दा नीति नियम बनाई गर्नुपर्ने देखिन्छ। अन्त्यमा आठौँ वार्षिक साधारण सभा तथा पाँचौँ अधिवेशन भव्य, व्यवस्थित एवं शानदार रूपमा सफलताको शुभकामना सहित संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।